हेलो हेलो दर्शक नमस्ते, यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ आजको यो भिडियोमा। विशेष गरी आजको यो भिडियो मार्फत चाहिँ यहाँहरूलाई साइप्रसमा यस्तो एउटा कम्पनी छ कि जुन कम्पनी चाहिँ साइप्रसको हरेक कुना कुनामा छ, जुन यो कियोस भन्ने कम्पनी छ। र यो कम्पनीमा आउनको लागि कुन ठाउँबाट एप्लाई गर्ने र यहाँको काम के कस्तो हुन्छ र यसमा आउन कति लगानी लाग्छ र साइप्रसको नयाँ अपडेटहरू लगायत सम्पूर्ण कुरा चाहिँ यो भिडियो मार्फत बताउँदैछु। सो अब फर्स्टमा तपाईँहरूलाई के कुरा बताउँदैछु भन्दाखेरि चाहिँ यो कम्पनी कस्तो छ र को कोले एप्लाई गर्न मिल्छ। फर्स्टमा चाहिँ यो कम्पनी चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ धेरै ठुलो पनि होइन, धेरै सानो पनि होइन। सानो भन्दा त फेरि हजारवटा भन्दा बढी छ, साइप्रसको हरेक कुना कुनामा पुगेको छ, तर धेरै ठुलो पनि होइन। तर कसरी चाहिँ गर्छ त भन्दाखेरि यसले साइप्रसको हरेक कुना कुनामा त्यो ठाउँमा कस्तो आवश्यक छ त, जस्तै टुरिस्टहरू भएको ठाउँमा एरियामा यही नामको सुपर मार्केट कियोस्कले नै के राख्छ, कपडाहरू एकदम चिनोहरू आफ्नो देशमा लानको लागि अलिकति एभाइलेबल गरेर गर्छ र अलिकति लोकल एरियामा खाना र पिउने कुराहरूको राखेर गर्छ र अलिकति मिडियम खालकोमा मिक्स कपडा प्लस त्यो जुस सुस ड्रिङ्क्स बेकरी अलिअलि फास्ट मिक्स गरेर राख्छ, एउटा चिटिक्क परेको जस्तै सटरमै राखेको हुन्छ म्याक्सिमम्। र कुनै 24 आवर खोल्छ, कुनै कुनै त्यस्तै ठाउँहरूमा पऱ्यो भने जस्तो सर्भिस चाहिने अथवा जस्तो ठाउँ त्यस्तै खालको पसलहरू राखेको हुन्छ, तर भने सामान बेच्ने नै हो। भनेदेखि कस्तो हुन्छ भन्ने चाहिँ के होस् यस्तो हुन्छ, तपाईँहरूले बुझिहाल्नुभयो। अब त मैले डिटेलमा चाहिँ भिडियो बनाएर हाल्न खोजेको, अघिल्लो भिडियो बनाउँदाखेरि नै बनाएको, तर युट्युबमा अपलोड गर्न नमिल्ने भयो। उनीहरूको लोगो हरेक चिज चाहिँ हामीले हाल्न नमिल्ने रहेछ। सो त्यसको लागि चाहिँ मैले डिटेल लाइभ सो तरिकाले भिडियो देखाउन सकिनँ। अब जब यसमा को कोले एप्लाई गर्न मिल्छ भन्ने कुरामा चाहिँ यदि तपाईँहरूमा इङ्ग्लिस मजाले बोल्न आउँछ, हेलो, अनि भनेदेखि मजाले बोल्न सक्नुहुन्छ इङ्ग्लिस र सामानहरूको चाहिँ ड्रिल गर्न सक्नुहुन्छ, बेच्न सक्नुहुन्छ, एक आपसमा कसैले केही माग्यो भने यो यहाँ छ भनेर देखाउनु, मजाले इङ्ग्लिस यति बुझ्यो भने तपाईँले यदि डिग्री केही पढ्नुपर्छ यताउति केही मतलबै भएन, इङ्ग्लिस बुझ्नु पऱ्यो बस, सामानको नाम थाहा हुनु पऱ्यो, यति भयो भने पुग्छ। तर भने उमेर चाहिँ तपाईँले 35 कटेको हुनु हुँदैन, म्याक्सिमम् 30 कटेपछि लिनै खोज्दैन यो कम्पनीमा। सो सेल्सको जागिर जस्तै हो यो। र 20 भन्दा माथिकोले एप्लाई गर्न मिल्छ। भनेपछि को कोले एप्लाई गर्न मिल्छ र कस्तो छ भन्ने कुरा चाहिँ यो रह्यो। अब यसमा तलब कति हुन्छ भन्नेमा जाउँ। अघि मैले भनिहालेँ नि, तलब चाहिँ तपाईँले 700 भन्दा उँभो चाहिँ हुन्छ भनेर नआउनु होला, एक्सपेक्ट नगर्नु होला। यो कम्पनीको रुल्स अनुसार चाहिँ 700 त्यसमा पनि आफै खानुपर्छ, बस्नलाई चाहिँ दिन्छ। तर भाग्यमा नै चाहिँ अघि भने नि, जुन चाहिँ चोकमा जुन चाहिँ ठाउँमा पर्छ नि तिनीहरूको चाहिँ कस्तो हुन्छ, 900 1000 दिएर पनि घन्टाको 500, के अरे सरी, घन्टाको 5 युरो 3 युरोको दरले एक्स्ट्रा ओभर टाइमहरू पनि पे गर्छ। यदि जुन लक्किली छ भने चाहिँ त्यो मान्छेले यो कम्पनीमा कमाउन पनि सक्छ। सो अब डिपेन्ड्स कति कमाउँछ भन्दाखेरि चाहिँ इनफ कमाउन पनि सक्छ यो कम्पनीमा। तर 700 चाहिँ आफूले त्यसमा मैले खानुपर्छ भन्ने सोचेर आउनु होला, किनकि सबैलाई एकनासको पर्छ, सबैलाई राम्रो ठाउँमा पर्छ भन्ने छैन। के कति कमाउँछ भनेको चाहिँ यो कुरा थियो। अब यो कम्पनीमा एप्लाई कहाँबाट गर्ने भन्ने कुरामा जाउँ। अब विशेष गरी चाहिँ यो कम्पनीमा एप्लाई गर्नको लागि चाहिँ तपाईँले मेन पावरबाट एप्लाई गर्दा राम्रो। यसको हरेक उहरू पनि छ, वेबसाइट यताउति नै छ, अथवा यतै भएको आफ्नै साथीभाइबाट पनि एप्लाई गर्न मिल्छ। तर भने रिस्क के हुन्छ अरे, अब अघि भने नि सबै कम्पनी राम्रो हुन्छ भन्ने छैन। यो मार्केटहरू कुनै कुनै साउले पर्सनल किनेर नाम मात्रै किनेर फ्रेन्चाइज किनेर चलाएको हुन्छ, त्यस्तो पऱ्यो भने अलिक किचकिच हुन्छ, सानो सानो हुन्छ। सो तपाईँले के गर्नु होला, मेन पावरबाट एप्लाई गरेर आउँदा बेस्ट हुन्छ। अब डिमान्ड कहाँ आउँछ अथवा यसको भन्ने कुरामा चाहिँ डिमान्ड मजाले मेन पावरमै आउँछ, अथवा तपाईँले वैदेशिक रोजगारीको पेजबाट तपाईँले साइप्रस जबबाट चाहिँ सर्चिङ गरेर पनि तपाईँले हेर्न सक्छ कुन मेन पावरमा दिइरहेछ डिमान्ड। भनेपछि यो अपडेटको कुरा भयो। अब चाहिँ यो चिजमा आउनलाई खर्च कति लाग्छ त, यो काममा आउन लगानी कति लाग्छ त भन्ने कुरामा चाहिँ तपाईँले 6.5 लाख 7 लाख चाहिँ यो काममा आउनलाई लाग्छ। मैले खुद यहाँको मान्छेहरूलाई सोधेर यो कम्पनी धेरै छ मेरो आसपासमा छ, मैले टाइम मिल्यो भने नेक्स्ट भिडियोमा उहाँहरूलाई पनि राखेर बताउन लाउने छु, यदि भ्याएछ उहाँहरूले मान्यो भने, नत्र भने यो मेरो एक्सपिरियन्स चाहिँ होइन। यहाँ आएको धेरैले 7 लाख, 8 लाख, 6 लाख तिरेर आएको रहेछ यही काममै। यो चाहिँ लगानी कति लाग्छ यो काममा भन्ने कुरा भयो। अब भनेदेखि तपाईँहरूले मजाले यो भिडियो हेर्नुभयो भए के कस्तो कहाँबाट एप्लाई गर्ने, तलब कति, के कति, खर्च कति सबै थाहा पाउनु भइहाल्यो। अब चाहिँ सेक्युरिटीको काममा जान मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ मजाले पहिला पहिला चाहिँ मिल्दैन थियो, अहिले मिल्छ। सो यदि तपाईँ सेक्युरिटीमा आउन चाहनुहुन्छ भने मेन पावरतिर अथवा वैदेशिक रोजगारीको एप्सतिरबाट चाहिँ साइप्रस जबबाट चाहिँ सर्च गरेर कुन मेन पावर आएर चाहिँ त्यहाँबाट हेरेर एप्लाई गर्नु होला। अबदेखि तपाईँहरूलाई मैले भिडियो यस्तै यस्तै अपडेट गर्ने गरेको छु। सो तपाईँलाई चाहिँ रिक्वेस्ट, यदि सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई प्लिज सब्सक्राइब गर्नु होला, किनकि सधैँ तपाईँको लागि यति भिडियो बनाइरहेको छु, दुःख गरिरहेको छु। र अब पर्सनल जोडेरै कुरा गर्न चाहनुहुन्छ भने माथि दिएको फेसबुक पेजमा चाहिँ फलो गरेर इनबक्स गर्नुहोला। भन्दै आजको विशेष भिडियोलाई चाहिँ यति नै। हस्त, धन्यवाद, जय नेपाल।